अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कैलाली जिल्लाका पार्टी अध्यक्ष
त्यसकारण तपाईँलाई राम्रोसँग थाहा छ, झर्केले न अंश पाउँछ न वंश पाउँछ, झर्केलो झर्केलै हो। अब अंश पाउने यही झर्केलो म तपाईँलाई आग्रह गर्न चाहन्छु। मैले कुनै आवेगमा आएर भनिरहेको छैन। जब यो मुलुकमा माओवादीले मुलुक र बारूद चलाइरहेको थियो, जब मुलुक द्वन्द्वग्रस्त थियो, नेपाली जनता गाउँमा बस्ने वातावरण थिएन। चाहे त्यो रोल्पाको होली होस्, चाहे भारतको सिलगढी होस्, चाहे भारतको लखनऊ होस्, दिल्लीको 12 रुपियाँ सल्पति गर्ने नेताको नाम हो माधव कुमार नेपाल। त्यस बेला कहाँ थिए केपी ओली? म सोध्दैछु, कहाँ थियो केपी ओली? म सोध्दैछु, बलिका चलेर अमेरिका जाँदै थिए, अमेरिका। जस बेला माधव कमरेडले यहाँ आन्दोलन गरिरहनु भएको थियो। कमरेडहरू, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज पार्टी सक्यो, पार्टी कमजोर भयो। आज यो पार्टीको जन्म भएको 18 दिन भयो, 6 महिनामा भात खुवाइ हुन्छ, बाँकेमा एक नम्बर पार्टी बनाएर भात खुवाएर देखाउँछु। हामी 6 महिनामा भात खुवाइमा हेर्न आउँछु। म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। हिजो तपाईँले किलौनी एक केपी अब यसको परमात्माको मालिकले राजीनामा देऊ, सत्ता पनि राजीनामा देऊ। एमालेहरूलाई सांसद हुनु भन्ने अधिकार छैन, एमालेहरूलाई सांसद हुनु भन्ने अधिकार छैन। यो सांसद बचाउने नेताको नाम हो माधव कुमार नेपाल। तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ। अनि गर्ने भन्ने हनुमान पगरी बुन्ने धेरू जसले संसद बचाइदियो, जसले यो मुलुकको संविधानलाई बचायो, जसले यो मुलुकको सिस्टमलाई बचायो, आज त्यो नेता चाहिँ के भने कतै माधव नेपाल, माधव नेपाल जनताका मनमा हुनुहुन्छ, मस्तिष्कमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ। के भनेछन्? अरूको छोड्न सकिन्थ्यो, एमाले नाम भयो, सूर्य चुनाव चिन्ह भयो। कमरेडहरू, तपाईँलाई भन्छु, जमाना साथमा पार्टी फुट्दा म मारेबाट यहीँबाट पाला लिएर एमालेलाई बचाउने मान्छे मैले हो। कहाँ छन् एमाले सूर्यहरू? तिम्रो सूर्यलाई बचाउने जिउँदो बाँकी आइन्छ। अनि सूर्यका धारा लगाउँदैछन्। हामी सूर्य होइन, हामी विचार, विधि, नीति, कार्यक्रम राख्छौँ। हामी आग्रह गर्दैछौँ कमरेड किशोर थापा, कमरेड किशोर थापा प्रदेशको अध्यक्ष, तपाईँको सक्रिय भयो, पुरा पिलर होइन, सब अब 8 होइन 9 हप्ताको भूकम्प भयो भने हल्लाउन सक्दैन। अब कसैले चलाउन सक्ने स्थिति छैन। त्यसकारण कमरेडहरू, म संविधान सभाको सदस्य पनि हो। संविधान सभाका कुरा गर्नुपर्छ होला। नीति सकिन्छ, विधि सकिन्छ, यो सबै सक्ने मान्छे केपी हो। त्यसकारण केपी सकिँदैछ केपी। तपाईँले यो कुरालाई बुझिराख्नुहोस्। हामी सकिने अवस्थामा छैनौँ। हाम्रो पार्टीलाई कसैले चाहेर सक्नेवालो छैन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, आज तपाईँले हेर्नुभयो संविधान।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री लिङ्गनले भन्नुभएको थियो। आजको कार्यक्रम सुरु गर्दैछौँ। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन युवा सङ्घ नेपाल लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष भनाइहरू राखेर हामी माझबाट जानुभएको छ। धर्मको छोरी मार्नेले म पार्टी प्रवेश गर्न चाहने कमरेडहरूको नाम पढिदिनका निम्ति म युवा सङ्घ नेपालका केन्द्रीय महासचिव कमरेड दीपक ज्यूलाई।